नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। अमेरिकी कंग्रेसको कंग्रेसनल रिसर्च सर्भिसले हालै एउटा रिपोर्ट सार्वजनिक गरेको छ, जसले नेपालमा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र त्यसपछिको राजनीतिक परिदृश्यलाई एउटा ठूलो राजनीतिक परिवर्तनको रूपमा व्याख्या गरेको छ। कंग्रेसनल रिसर्च सर्भिस अमेरिकी संसद कंग्रेसको लागि विशेष अनुसन्धान तथा विश्लेषण गर्ने एउटा महत्त्वपूर्ण सरकारी संस्था हो। यसलाई सामान्यतः अमेरिकी कंग्रेसको थिङ्क ट्याङ्क भनेर पनि चिनिन्छ। यो निष्पक्ष र गैर दलीय संस्था हो, जसले अमेरिकाका कुनै पनि दलको पक्ष वा विपक्षमा नलागी स्वतन्त्र, वस्तुनिष्ठ र तथ्यपरक जानकारी मात्र प्रदान गर्ने विश्वास गरिन्छ। यही संस्थाले सार्वजनिक गरेको रिपोर्टमा नेपाल दशकौंदेखि सिन्डिकेट जमाएर बसेका पुराना राजनीतिक दलहरूलाई पाखा लगाउँदै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हासिल गरेको जितलाई प्रतिवेदनले प्रतिष्ठित राजनीतिक शक्तिप्रतिको तिरस्कार भनेको छ। तर यो परिवर्तन जति उत्साहजनक देखिन्छ, यसको जग र आगामी बाटो उति नै चुनौतीपूर्ण रहेको विश्लेषण प्रतिवेदनमा गरिएको छ। कंग्रेसनल रिसर्च सर्भिसले तयार पारेको यो प्रतिवेदन कंग्रेसका समितिहरू र कंग्रेसका सदस्यहरूका लागि नेपालको बारेमा ब्रिफिङ गर्न तयार पारिएको हो। प्रतिवेदनका अनुसार निर्वाचनको परिणाम आकस्मिक थिएन। यो भदौमा 26वटा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र त्यसपछि भड्किएको युवा आन्दोलनको उपज हो। 75 जनाको ज्यान जाने गरी भएको भदौ 23 र 24को हिंसात्मक आन्दोलन र 85 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षतिले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार मात्र ढलेन, नेपालको परम्परागत राजनीतिमा युवाहरूको चरम निराशालाई पनि सतहमा ल्यायो। प्रतिवेदनले स्पष्ट पारेको छ कि जनताले रास्वपालाई विकासका लागि मात्र होइन, बरु पुराना दलहरूको भ्रष्ट र विलासी जीवनशैली विरुद्ध आक्रोश पोख्न मतदान गरेका हुन्। बालेन शाह र रास्वपा बीचको सम्बन्धलाई प्रतिवेदनले मैत्रीपूर्ण सुविधाको विवाह, म्यारिज अफ कन्भिनियन्सको संज्ञा दिएको छ। स्वतन्त्र मेयरका रूपमा उदाएका शाह र एउटा सांगठनिक दलका रूपमा रहेको रास्वपा बीचको यो सहकार्य कति लामो समयसम्म टिक्छ भन्नेमा विश्लेषकहरूले आशंका व्यक्त गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनको एउटा महत्त्वपूर्ण टिप्पणी छ, त्यो हो शाहले परम्परागत मिडियाभन्दा फेसबुकबाट मात्र सञ्चार गर्छन् र उनीसँग शासन सञ्चालनका ठोस योजनाको अभाव छ। यसले बालेनको पपुलिस्ट कार्यशैली र राज्य सञ्चालनको प्रशासनिक जटिलताबीच द्वन्द्व हुन सक्ने संकेत गरेको प्रतिवेदनको ठहर छ। नयाँ सरकारले 100 बुँदे शासन सुधारको मार्गचित्र सार्वजनिक गरे पनि उसले सामना गर्ने चुनौतीहरू निकै जटिल रहेको प्रतिवेदनले औँल्याएको छ। अमेरिका र इजरायलको इरानसँगको सैन्य तनावका कारण खाडी मुलुकमा रहेका नेपाली कामदारहरूको फिर्ती र रेमिटेन्समा आउने अवरोध बालेन सरकारका लागि टाउको दुखाइ बन्ने देखिन्छ। प्रतिवेदनले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको सुस्त गति र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजनाका बीच सन्तुलन मिलाउनु नयाँ सरकारको मुख्य चुनौती हुने देखाएको छ। खास गरी 2025मा ट्रम्प प्रशासनले वैदेशिक सहायतामा कटौती गरे पनि एमसीसीलाई निरन्तरता दिनु र तिब्बती शरणार्थीका लागि अमेरिकी अनुदान जारी रहनुले नेपाललाई भू राजनीतिक दबावमा पार्ने निश्चित छ। रास्वपाले 182 सिट जितेर सन् 1999 पछि पहिलो पटक स्पष्ट बहुमतको सरकार बनाएको छ। यो नेपाली इतिहासमा एउटा ठूलो अवसर हो भन्दै प्रतिवेदनले यदि बालेन शाह र रास्वपाको नेतृत्वबीच आन्तरिक टकराव सुरु भयो वा उनीहरूले युवा बेरोजगारी र ऊर्जा सङ्कट जस्ता आधारभूत समस्या समाधान गर्न सकेनन् भने यो राजनैतिक विद्रोह चाँडै अर्को राजनैतिक अस्थिरतामा परिणत हुन सक्ने प्रतिवेदनले औँल्याएको छ। यो डकुमेन्टले बालेन शाहको उदयलाई एन्टी इस्टाब्लिसमेन्ट संस्थापन विरोधी विजय माने पनि उनीसँग शासन गर्ने स्पष्ट रोडम्याप नभएको र उनी केवल सामाजिक सञ्जालको लोकप्रियतामा टिकेको हुन सक्ने तर्फ सूक्ष्म रूपमा सचेत गराएको छ। नयाँ सरकारका लागि पपुलिजमबाट बाहिर निस्केर पर्फर्मेन्स देखाउनु नै अबको एकमात्र विकल्प रहेको प्रतिवेदनको ठहर छ। गत 31 मार्च 2026मा प्रकाशित नेपालको संसदीय निर्वाचन शीर्षकको उक्त प्रतिवेदनमा नेपालको पछिल्लो आन्तरिक राजनीतिक संक्रमण, जेएनजी विद्रोह, भूराजनीतिक चुनौती र त्यसले जन्माएको नयाँ सत्ता समीकरणबारे विस्तृतमा चर्चा गरिएको हो। प्रतिवेदनले रास्वपालाई तुलनात्मक रूपमा नयाँ मध्यमार्गी राजनीतिक दल भनेको छ। 10 वर्षको माओवादी युद्धपछि पनि नेपालमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन मार्फत शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुँदै आएको सन्दर्भ प्रतिवेदनमा उल्लेख छ। तर देशका राजनीतिक नेताहरूबीच हुने गठबन्धन परिवर्तनका कारण स्थायित्व कायम हुन सकेको छैन, प्रतिवेदनमा भनिएको छ। सन् 2015देखि 2025को बीचमा 3 जना प्रधानमन्त्रीहरूले 8वटा मन्त्री परिषद गठन गर्दै पालै पालो नेतृत्व गरेका थिए, जसले संसदीय गठबन्धन परिवर्तनसँगै सत्ताको घुम्तीलाई देखाउँछ। राजनीतिक स्थायित्व नहुँदा नेपालले निरन्तर आर्थिक चुनौतीहरू पनि भोग्दै आएको सन्दर्भ उल्लेख गर्दै प्रतिवेदनले जेएनजी आन्दोलनको पृष्ठभूमि खोतल्ने प्रयास गरेको छ। प्रतिवेदनमा बालेन शाहले स्वतन्त्र मेयरको पृष्ठभूमि हुँदाहुँदै पनि रास्वपासँग मिलेर चुनाव लड्नुलाई विश्लेषकहरूको भनाई उद्धृत गर्दै म्यारिज अफ कन्भिनियन्स अर्थात् स्वार्थ प्रेरित रणनीतिक गठजोड भनिएको छ। बालेनलाई संस्थापन विरोधी र सुधारकका रूपमा व्याख्या गर्दै प्रतिवेदनले उनको मेयर हुँदाको मिश्रित ट्र्याक रेकर्ड र शासकीय योजनामा स्पष्टताको कमी रहेको औल्याएको छ। गठबन्धन सफल भएर सरकार बने पनि प्रतिवेदनले यसको भविष्यमाथि आशंका व्यक्त गरेको छ। नयाँ सरकारका अगाडि आउन सक्ने सम्भावित चुनौतीबारे विश्लेषण गर्दै प्रतिवेदनमा लेखिएको छ, नयाँ रास्वपा सरकारका लागि आगामी दिनमा बालेन शाह र रास्वपा नेतृत्वबीच हुन सक्ने सम्भावित तनाव प्रमुख चुनौती हुनेछ। प्रतिवेदनले रास्वपालाई एउटा यस्तो छाता संगठन भनेको छ जसले पुराना दलसँग असन्तुष्ट रहेकाहरूलाई सुशासन सुधारको प्राविधिक एजेन्डामा एकै ठाउँ ल्याएको छ। निर्वाचन परिणामले मतदाताहरू परिवर्तन चाहन्छन् भन्ने स्पष्ट संकेत गरे पनि शाह र रास्वपासँग अवसरसँगै चुनौतीहरू पनि रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सेप्टेम्बर 2025 को हिंसात्मक घटनामा जवाफदेहिता सुनिश्चित गर्ने र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने विषयमा शाहले कस्तो भूमिका खेल्छन् भन्नेले उनको सरकारप्रति जनमत कस्तो बन्नेछ भन्ने निर्धारण गर्न सक्छ, प्रतिवेदनमा भनिएको छ। रास्वपा र सरकारको नेतृत्वले युवा बेरोजगारी उच्च, खाडी मुलुकबाट फर्किरहेका आप्रवासी कामदारहरू, इरान युद्धले रेमिटेन्समा अवरोध, ऊर्जा अभाव जस्ता आर्थिक र भू राजनीतिक चुनौतीहरूको सामना गर्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। अमेरिकी प्रतिवेदनले 5 मार्च 2026मा भएको चुनाव र त्यसअघिको राजनीतिक उथलपुथललाई विस्तृत रूपमा समेटेको छ। रिपोर्टमा तत्कालीन सरकारले 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि 8 सेप्टेम्बर 2025मा युवाहरूको नेतृत्वमा देशव्यापी प्रदर्शन सुरु भएको सन्दर्भ उल्लेख छ। नेताहरूका छोराछोरीको विलासी जीवन र भ्रष्टाचारबाट आक्रोशित युवाहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलाएपछि हिंसा भड्किएको थियो। सरकारी भवनहरूमा आगजनी भएको उक्त आन्दोलनमा कम्तीमा 75 जनाको मृत्यु भएको, 2000 भन्दा बढी घाइते भएको र 58 करोड 60 लाख डलर भन्दा बढीको आर्थिक क्षति भएको प्रतिवेदनमा उल्लेख छ। यही आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 9 सेप्टेम्बर 2025मा राजीनामा दिएका थिए। आन्दोलनकै क्रममा चर्चित बनेका बालेनले अन्तरिम प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि युवा आन्दोलनकारीहरूले अनलाइन भोटिङबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छानेको र उनी 12 सेप्टेम्बरमा नेपालकै पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त भएको विवरण पनि प्रतिवेदनमा राखिएको छ। त्यसपछि 5 मार्च 2026मा भएको चुनावमा रास्वपाले 275 मध्ये 182 सिट जितेको उल्लेख गर्दै प्रतिवेदनमा भनिएको छ, परम्परागत शक्तिहरूको दर्दनाक हार भएको चुनावमा नेपाली कांग्रेसले 38, नेकपा एमाले 25 र नेपाल कम्युनिस्ट पार्टीले 17 सिट मात्र जिते। प्रतिवेदनमा स्पष्ट लेखिएको छ, बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रमा ओलीलाई सहजै पराजित गरे भने अन्य कैयन शीर्ष नेताहरू रास्वपा उम्मेद्वारसँग हारे। त्यसपछि 27 मार्चमा बालेनले प्रधानमन्त्रीको शपथ लिए। रिपोर्टमा परराष्ट्र नीतिका सन्दर्भमा बालेनको दृष्टिकोण व्यवहारिक र राष्ट्रिय स्वार्थमा केन्द्रित हुने अपेक्षा गरिएको छ। रास्वपा नेतृत्वले विकास कूटनीतिमा केन्द्रित सन्तुलित र स्वतन्त्र नीतिको बाचा गरेको छ। तर नेपालमा अत्यन्तै सुस्त गतिमा भइरहेको चीनको बीआरआई परियोजनामा यसले कस्तो असर पार्छ भन्ने अझै अस्पष्ट रहेको रिपोर्टमा उल्लेख छ। नेपालले आफ्ना दुई ठूला छिमेकी भारत र चीनसँगै अमेरिकासँग पनि सम्बन्ध कायम राखेको छ। केही विश्लेषकहरूले शाहको विदेश नीति व्यवहारिक र राष्ट्रिय हितमा केन्द्रित हुने अनुमान गरेका छन्। प्रतिवेदनमा भनिएको छ, अन्यले भने नयाँ सरकारको विदेश नीति अझै पनि स्पष्ट नरहेको बताएका छन्। प्रतिवेदनले अमेरिकी चासोका दुई मुख्य विषय पनि संकेत गरेको छ। पहिलो, ट्रम्प प्रशासनले सन् 2025मा नेपालको 32 करोड 90 लाख डलर सहायता र एमसीसी परियोजना रोकेको थियो। तर फेब्रुअरी 2025मा विदेश मन्त्री मार्को रुबियोले एमसीसीलाई निरन्तरता दिँदै नोभेम्बरमा एमसीसीमा 5 करोड डलर अनुदान बढाएको उल्लेख छ। दोस्रो, अमेरिकाले तिब्बती शरणार्थीलाई आर्थिक सहयोग आगामी वर्षका लागि 1 करोड 30 लाख डलर गरिरहेको अवस्थामा चीनले भने नेपालमा रहेका तिब्बतीहरूको अभिव्यक्ति र भेला हुने स्वतन्त्रतामा अंकुश लगाउन नेपाल सरकारलाई दबाब दिइरहेको दावी प्रतिवेदनमा गरिएको छ। एसिया नीतिकी विश्लेषक मारिया ए ब्ल्याकवुडले तयार पारेको पार्लियामेन्ट्री इलेक्सन इन नेपाल शीर्षकको ब्रिफिङको अन्तिम अनुच्छेदमा लेखिएको छ, तिब्बती शरणार्थीहरूलाई समर्थन गर्नु नेपालप्रतिको अमेरिकी नीतिको लामो समयदेखिको क्रियाकलाप हो। चीन सरकारले नेपालमा रहेका तिब्बतीहरूलाई स्वतन्त्र रूपमा भेला हुन र अभिव्यक्ति दिनमा प्रतिबन्ध लगाउन नेपाल सरकारलाई दबाब दिएको छ। आर्थिक वर्ष 2026 का लागि अमेरिकी कंग्रेसले तिब्बत बाहिर रहेका तिब्बतीहरूका लागि 1 करोड 30 लाख डलर विनियोजन गरेको छ, जसमध्ये केही रकम नेपालमा रहेका तिब्बतीहरूलाई सहयोग गर्ने कार्यक्रमहरूका लागि छुट्याइएको छ। अमेरिकी सरकारले आर्थिक वर्षका 2026 का लागि तयार पारेको बजेटमा राष्ट्रिय सुरक्षा सम्बन्धी लगानी कार्यक्रममा नेपाल र भारतमा रहेका तिब्बतीहरूका लागि 8 लाख डलर भन्दा कम नहुने गरी रकम छुट्याइएको छ। शरणार्थी र विदेशमा बसिरहेका तिब्बती समुदायको संस्कृति र भाषाको प्रवर्धन र संरक्षणका लागि उक्त रकम विनियोजन गरिएको हो। त्यसका साथै तिब्बती समुदाय र भारत तथा नेपालमा रहेको सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनको विकास उत्थानशीलताका लागि पनि उक्त रकम छुट्याइएको हो। यस रकमबाट तिब्बती समुदायका आगामी पुस्ताको शिक्षा र विकासका लागि सहयोग गरिने उल्लेख छ। माथि तिब्बतको संस्कृति र भाषाको सम्वर्धनका लागि रकम छुट्याएको भनिएकोमा तल आगामी पुस्ताको विकासका लागि भन्ने शब्दावलीले राजनीतिक नेता जन्माउन खोजेको संकेत दिन्छ। सतहमा तिब्बती संस्कृति संरक्षणको कुरा गरेर अन्तर्यमा तिब्बती बौद्ध समुदायलाई चीन विरुद्धको राजनीति गर्नका लागि प्रेरित गर्ने उद्देश्य देखिन्छ।
यसलाई राष्ट्रिय सुरक्षाको शीर्षक अन्तर्गत राखिने पनि त्यस दाबीलाई पुष्टि गर्छ। त्यसबाहेक राष्ट्रिय सुरक्षा लगानी कार्यक्रम अन्तर्गत नै सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनको क्षमता अभिवृद्धिका लागि बनेका कार्यक्रममा 5 लाख डलर भन्दा कम नहुने गरी रकम छुट्याएको छ। त्यसमध्ये 1.5 लाख डलर आर्थिक वृद्धि र क्षमता सुदृढीकरण गर्नका लागि खर्च गर्ने भनिएको छ। भारत र नेपालमा बसिरहेका तिब्बती शरणार्थी परिवारको आधारभूत आवश्यकता पूरा गर्नका लागि यो रकम उपयोग गरिनेछ। ट्रम्प प्रशासनले नेपालको सहयोगका लागि अन्य सबै कार्यक्रमहरूको कटौती गरे पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन र तिब्बती शरणार्थीहरूका लागि छुट्याएको रकम यथावत राख्ने निर्णय गरेको ब्ल्याकवुडको ब्रिफिङमा उल्लेख गरिएको छ। यी दुई विषयलाई अमेरिकाले चीनसँगको प्रतिस्पर्धामा रणनीतिक रूपमा हेरिरहेको स्पष्ट संकेत पाइएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।